अमिर सर नमस्कार, सुभाष सर नमस्कार, गुड इभिनिङ भीम सर, अरू लिसनिङ प्यानलमा भएको सबै साथीहरूलाई नमस्कार। सुभाष सर आइसकेपछि त हुरुङ त्यो मार्केट चाहिँ त्यो एकदम त्यो डाउन ट्रेन्डमा 2260मा आएर चाहिँ त्यो उकालो लागे जसरी लिसनरहरू सुर्र आउनुहुन्छ। सुभाष सरको गफ सुन्नै मजा आउँछ, भातै छोडेर खानै छोडेर सुन्नु सुन्नु लाग्छ सर। सुभाष सरको शब्दहरूमा कति कुराहरू सुभाष सरको शब्दबाट नै राख्ने प्रश्न नै हुँदैन, कुनै प्रश्न राख्छु भन्दा भन्दै सुभाष सरको भनाइ सुन्दाखेरि नै त्यहाँ क्लियरिफाई पाएको छु सर। अब बजार त यस्तै हो सर, अब घट्ने बढ्ने यस्तै छ। अब 3200को स्टकहरू अब होल्डमै छन्, अब अलिकति करेक्सन आउला फेरि माथि नै जाला भन्ने आशामा छु सर। अब अरू त के नै भनौँ सर, अब अलिकति अब 3200बाट 2260सम्म त होल्ड गरियो भनेपछि अब एक दुई सय पोइन्ट हेर्नै पर्ला सर। अब एक दुई सय पोइन्ट हेरेर अनि विचार गर्नु पर्ला सर। न्युजहरू पनि त्यति ब्याड न्युजहरू त्यस्तो केही पनि छैन सर। अब सबै कुराहरू बजारमा राम्रै छ। अब चुनावी माहौलहरू छन्। अब यो अलिकति दुःखै कुरा भनौँ, यो कोरोनाको अलिकति त्रास फैलिएको छ। अब यसमा एउटा त अलिकति दुःखको कुरा हो, तर मार्केटको लागि त अलिकति पोजिटिभ कुरा हुन्छ सर्ट टर्मको लागि। अब लङ टर्मको लागि अलिकति भए पनि सर्ट टर्मको लागि अलिकति पोजिटिभ नै होला सर। त्यही होइन सुभाष सर, अब के होल्ड त होला नि सर। अब अलिकति घट्दैमा अब फेरि अब आत्तिएर बेचेर पनि अब लसमै हो सर, अब कभरेज भएको छैन सर। अब होल्डै गर्दा बेस्ट होला होइन र सुभाष सर? यति नै हो सर, अरू त केही छैन सर।
हस्, धन्यवाद। होल्डै राख्नुहोस्, राम्रा कम्पनीहरू होल्ड गर्नुहोस्। ट्रेड कम्पनी छ भने चाहिँ एउटा दुईवटा कम्पनी मुनाफा छ 20-25% भने बेचेर बसेर अलिकति तल किन्छु भनेर सोच्नुहुन्छ भने पनि ट्रेड कम्पनीमा चान्स पाइन सकिन्छ कि जस्तो चाहिँ मलाई लाग्छ होइन। अनि सेकेन्ड क्वार्टर आउने बेला भयो, यो पला चाहिँ 15 गते नै सेकेन्ड क्वार्टर आइसक्छ। अब मेबी कुनै कुनै कम्पनीले मुनाफा राम्रो कमाएका छन्, त्यो मुनाफा कमाएको कम्पनीले यो विकमै पब्लिस गर्न सक्छन्। अधिकांशले सन्डे गर्छन् जस्तो लाग्छ, आउने सन्डे गर्छन्, होइन सटरडे गर्दैन। कमाएर राम्रो कमाएकोहरूले सटरडे र फ्राइडे सकभर गर्ने कोसिस गर्दैनन्। यदि उनीहरूको कमाइ छैन भने चाहिँ फ्राइडेहरू पब्लिस गर्छन्, अलिक नोक्सान छ भने फ्राइडे पब्लिस गर्छन् होइन। अब विकास ब्याङ्कमध्ये सबैभन्दा कमाएकोमा सबैभन्दा लस गरेको चाहिँ अब सप्तकोशी डेभलपमेन्ट ब्याङ्कले जुन उसको घोटाला भयो त्यो पैसा लसमा देखाउनु पर्ने हुनाले उसको पैसा चाहिँ सबैभन्दा ठुलो लसको रूपमा देखिन्छ जस्तो लाग्छ। 10-15 करोड रुपियाँ लस देखिन्छ, 10 करोड जति चाहिँ लस आउँछ जस्तो लाग्छ। त्यो सिओ साहबबाट भएको घोटालाको केस, उहाँहरूको केस नमिल्दासम्म त्यहाँबाट पैसा आउट भएको छ एउटा होइन भने देख्न सकिन्छ। नबिललाई यो वर्षको 6 महिनामा चाहिँ एनआइसीले जित्न सक्छ ब्यालेन्स सिटमा। उसको नबिल र उसको तुलना गर्ने भए पुँजीमा चाहिँ नबिल एनआइबीले नबिलले जित्यो, 11 अर्बको पुँजी हुन्छ, 11.5 अर्बको पुँजी छ अहिले एनआइसीसँग, उसँग 18 अर्बको छ। अनि पैसा चाहिँ कमाइकोमा चाहिँ एनआइसीले जितेपछि इपिएस चाहिँ नबिलभन्दा लगभग 10 रुपियाँभन्दा माथि, 10 रुपियाँभन्दा माथि देखिने चान्स मैले अनुमान गरेको छु। अब कमाइको हिसाबले धेरै देख्न चाहिँ सकिन्छ ग्लोबल ब्याङ्कमा, तर इपिएसमा चाहिँ नबिलभन्दा थोर हुन सक्छ। कारण चाहिँ उसँग 23 अर्बको पुँजी छ भने नबिलसँग 18 अर्बको मात्रै पुँजी छ। त्यो पुँजीको आधारले ग्लोबलले धेरै कमाए तापनि इपिएसको आधारले चाहिँ नबिलले जित्छ। जुनैसुकै पैसा कमाएकोमा इपिएस हेर्नु पर्यो, ठुलो भोल्युम हेर्न साथ भएन, त्यो कतिजनालाई भाग लाग्ने भनेर थाहा पाउनु पर्यो। त्यो भनेको कित्तालाई भाग लाग्नु पर्यो या पुँजीलाई भाग लाग्नु पर्यो। सबैभन्दा सजिलो चाहिँ पुँजीलाई भाग लाग्यो भनेर सम्झेर कित्ता जोडे हुन्छ होइन। जब सपोज कुनै कम्पनीले 1 अर्ब 1 अर्ब 1 अर्ब तिनटाले कमायो, तर तिनटाले एक एक अर्ब कमाए तापनि उसको पुँजी चाहिँ हेर्नु पर्यो कति पुँजीले कमायो भनेर। 50 करोड भएको पुँजीले कमायो भने 1 अर्ब कमायो, डबल कमायो होइन, भनेको मतलब पुँजीभन्दा डबल भयो, उसको इपिएस चाहिँ 200 हुन्छ। तर 1 अर्ब कम्पनीले 1 अर्ब कमायो भने उसको चाहिँ 100 हुन्छ इपिएस। अर्को पनि 1 अर्ब कमायो तर 2 अर्बको पुँजीले कमायो भने उसको इपिएस चाहिँ 50 हुन्छ। त्यही कारण बराबरै कुराले बराबर रै पैसाले चाहिँ तुलना गर्नु भएन, उसको पुँजीको हिसाबले हो। र राजनीतिक दल यदि कोही यहाँ सुनिराख्नु भएको छ भने पनि तपाईहरुले कुनै कम्पनीले यत्रो पैसा कमायो भनेर त्यसको नेगेटिभ कुरा नगर्नुहोला। त्यसमा कमाउन उसले कति पैसा इन्भेस्ट गरेको छ भनेर सम्झिनु होला। सायद यो वर्ष नबिल ब्याङ्कले, एनआइसी एसियाले लगभग यो वर्ष 5 अर्ब कमाउन सक्छ, तर 5 अर्ब कमाउनलाई उसले यो वर्षमा 11 अर्ब 50 करोड रुपियाँ चाहिँ उसको पुँजीमा र 8 अर्ब जति रिजर्भ कोषमा चलाएर 300 खर्ब, 300 अर्ब, 3 अर्ब जति चाहिँ डिपोजिटहरू रिस्कको पैसा हो, जो कतिखेर माग्छन् थाहा हुँदैन डिपोजिट हैन। त्यस्तो डिपोजिटलाई युटिलाइज गरेर कमाएको कम्पनी र सरकारलाई पनि उसले लगभग अर्बभन्दा माथि चाहिँ ट्याक्स दिएको कम्पनी हो। अब यस्तो कम्पनीलाई यति पैसा कमायो भनेर, ब्याङ्कले यत्रो कमायो भनेर चाहिँ नभनिदिनु होला राजनीतिक दलका नेताहरूले, हैन। हामी सरकारकै हो टेलिकम एनटिसी, एनटिसीले वर्षको 10 अर्ब कमाउँछ भन्दा हाम्रो इन्टरनेटको, हाम्रो फोनको पैसा किन नघटाएको, कहाँ यत्रो कमायो भनेर हामी कहिले पनि राको बालेका छैनौँ। ए यत्रो कमाएछ एनटिसीले भनेर हामी खुसी हुन्छौँ। कम्पनीले मुनाफा गर्दा खुसी हुनुहोस् राजनीतिज्ञहरू। तपाईलाई कम्पनीले कमाएको हुनाले त 30% कर्पोरेट ट्याक्स दिएछन्, त्यही ट्याक्सबाट त तपाईँहरूको तलब भत्ता, पेन्सन, वृद्ध भत्ताहरू सबै कम्पनीले दिएको मुनाफाबाटै जोडेका हुन्छन्। त्यसै कारण गत वर्ष एउटा कम्पनीले राम्रो प्रचार गर्न साथ देशको राजनीतिज्ञले यहाँ नेगेटिभ प्रचार गर्नुभएको थियो, त्यस्तो प्रचार पनि नगरिदिनु होला। तपाईँहरूले पनि हामी जुन कम्पनीका सेयर हालिरहेका छौँ त्यो कम्पनीको मुनाफा मात्रै हाम्रो भागी हुन्छ भनेर सम्झिनु पर्यो। यो इक्विटी मार्केट हो, यहाँ कुनै कम्पनीको सेयर किन्नु भनेको ओनरसिप लिनु हो। एकदम मजाले बुझ्नुपर्छ, त्यो कम्पनीको मालिक बन्दैछु भन्ने हिसाबले लिने नै हो। हामी इन्भेस्टिङ शैली गर्नेले चाहिँ मालिक बन्दैछु, तपाईँहरूले पनि मालिक बन्दैछु भन्ने हिसाबले नै किन्नुहोस् भन्छु म आफूले चाहिँ। सर्ट टर्म ट्रेड गर्दा पनि बजार नोक्सान भयो भने तपाईँको सर्ट टर्म ट्रेड गर्दा यदि बजार घटिहाल्यो भने म मालिक बन्दा चाहिँ कति मुनाफा हुन्छ भन्ने कम्पनीको थाहा पाएर किन्नुभयो भने चाहिँ केही न केही जान्नुहुन्छ होला। म कम्पनीको नाम त भन्दिनँ, एउटा कम्पनी चाहिँ पुँजी क्षय भएको थियो भनेको नेटवर्थ चाहिँ माइनस थियो। 100 चाहिँ हामीले नै हालेको हुन्छ कम्पनीमा पार भेल्युको रूपमा। त्यो कम्पनी चाहिँ 71 या 72 मात्रै थियो। 72को कम्पनीको बजार भाउ आज त 338 छ, त्यो 72 रुपियाँ मात्रै नेटवर्थ भएको कम्पनीको भाउ होइन। र कुनै बेला 480 सम्म पुगेको थियो र 380मा कोहीले किन्नेपछि मलाई सोध्नुभयो यो कम्पनी कस्तो छ भनिदिनु कि भनिदिनुपछि मैले उहाँलाई नै सबै कुरा सिकाएँ, पहिला नेटवर्थ हेर्न सिकाएँ अनि हेरेपछि उहाँले भन्यो राम राम राम, म त यस्तो कम्पनीमा किनेको रहेछु भनेर। त्यसै कारण सेयर बजारमा धेरै कुरा सिक्नुपर्छ। सबैभन्दा मेन कुरो फन्डामेन्टल जान्नुपर्छ। फन्डामेन्टलभित्रको पनि फाइनेन्सियल रिपोर्ट हेरेर जान्नु पर्यो। फाइनेन्सियल रिपोर्टमा यदि ग्रोथ रहेछ, उसले कमाएर दिन सक्ने कम्पनीले मात्रै मुनाफा सेयर धनीलाई बाँड्न सक्छ भनेर चाहिँ सम्झिनुपर्छ। उसले कमाएको भन्दा बढी मुनाफा चाहिँ दिन सक्दैन, यो थाहा पाउनुपर्छ तपाईँहरूले। कसैले बाउको चाहिँ 1 बिघा जग्गा छ अनि 3 भाइ छोरा छन् भने त्यो 3 भाइ छोरामध्ये काहीँ केटी माग्न गयो, मेरो चाहिँ अंशै मात्रै 2 बिघा आउँछ भन्यो भने उसले गफ दिएको भनेर चाहिँ सम्झिनुपर्छ। यस्तो कम्पनीहरूले त्यो छोरोले 1 बिघा मात्रै बाउसँग जग्गा छ भने अंशमा उसले 2 बिघा पाउँदैन, थाहा पाउनु पर्यो तपाईँहरूले होइन, थाहा पाउनु पर्यो उसले। त्यसै गरी कम्पनीको पनि त्यही हुन सक्छ। उसले मुनाफा गरेको छैन भने बाँड्न सक्दैन। त्यस्तो बाँड्न नसक्ने कम्पनीहरूले 3-4 वर्ष हेर्नुहोस्, एउटै कम्पनीले बाँडेन तर उसको बजार भाउ बाँड्ने कम्पनीभन्दा माथि थियो। हो, ट्रेड गर्ने कम्पनीमा कहिलेकाहीँ ट्रेडरले माथि माथि सट्टेबाजी गर्न सकिन्छ। सट्टेबाजीमा अप एन्ड डाउन हुन्छ। जब कम्पनीको सट्टेबाजी अप एन्ड डाउन हुन्छ भने तपाईँहरू कोही नोक्सान भयो भनेर अप एन्ड डाउन हुन सक्छ। अब राम्रो फाइनेन्सियल हुँदाहुँदै पनि कहिलेकाहीँ कम्पनीले मुनाफा कमाउन सकेन भने बजार चाहिँ त्यस्तो कम्पनीको मार्केटले चाहिँ घटाउँदै घटाउँदै लिएर आएको चाहिँ हामीले देखेका छौँ होइन। त्यस्तो पनि हुन सक्छ। अहिले जति मुनाफा छ त्यो मुनाफा सधैँ सस्टेन हुन सक्छ भन्न चाहिँ सकिन्न। उसले कस्तो तरिकाले बिजनेस गरिरहेछ, उसको बिजनेसको भोल्युम के हो, उसको एडमिनिस्ट्रेसन खर्चहरू कस्तो छ, सञ्चालन खर्च के गर्दैछ, प्रशासकीय खर्चहरू कस्तो छ, उसभित्र स्टाफहरूलाई कस्तो पे गरिरहेको छ, यी खर्चहरू पनि हामीले चाहिँ सोच्नुपर्छ। उसले कस्तो सफ्टवेयर चलाएको छ सम्म जानेको राम्रो। धेरै धेरै किताबहरू किन्नुहुन्छ भने त्यहाँभित्रको अलिकति गुदी थाहा पाएको राम्रो। हामी यो मागमा आउने ब्यालेन्स सिट चाहिँ एक पन्नाको एक पेजको मात्र हुन सक्छ, हुन नै एक पेजकै हो, तर हामी यदि त्यो कुनै कम्पनीको सम्पूर्ण कुरा हेर्न चाहन्छौँ भने उसको एक पेज नभएर लगभग 200-250 वा 150 पेजको वार्षिक प्रतिवेदन भनेर उसको साधारण सभामा पब्लिस गरेको किताब हुन्छ, त्यो किताब पनि हेर्ने गर्नुपर्छ। त्यहाँ किताबमा कस्ता कस्ता मान्छेका लगानी छन्, त्यहाँको सिओले कति तलब खान्छ, म्यानेजमेन्टका टिमलाई कति पैसा दिएका छन्, त्यहाँ 0.5% भन्दा सेयर धनी धेर भएका मानिसहरू को को हुन्, अनि त्यहाँको सेयर राखेर ठुलो ठुलो किताबमा को कोले ऋण खाएका छन्, यस्ता कुराहरू पनि रेकर्ड राख्ने परिपाटी छ अहिले चाहिँ, हैन। पहिला पहिला त ऋण खाएको परिपाटी थिएन, अहिले राष्ट्र ब्याङ्कले आफ्नो कम्पनीको सेयर राखेर ठुलो किताबको ऋण राखेको र खाएको रहेछ भने उसको नाम र उसको लेखेको किताब पनि लेखिदिनु भनेको रहेछन् र अहिले चाहिँ त्यो किताबहरू पनि आउँछन्। त्यति मात्र नभएर अहिले एउटा कम्प्रिहेन्सिभ इन्कम भन्ने पनि राख्छन्। पहिला पहिला त्यस्तो राख्ने चलन थिएन। त्यो भनेको कुनै कम्पनीले सेयर किनेको छ अनि यदि उसको कम्पनीको बजार भाउ चाहिँ बढेको छ भने त्यो त्यस राख्नुपर्छ, त्यो ब्यालेन्स सिटमा मुनाफाको रूपमा चाहिँ होइन। सपोज मैले सेयर बेचेको छुइनँ, मसँग भएको कम्पनीको आजको बजार भाउले यति छ भनेर मेरो सम्पत्ति त्यति हो भन्न चाहिँ आजलाई चाहिँ सकियो, तर भोलिको दिनमा घट्यो भने घट्यो। यस्तो वर्षको असार मसान्तमा त्यो कम्पनीको के थियो इतिहास भनेर थाहा पाउन सकिने बनाउन खोजेको अहिले थर्ड क्वार्टर प्रत्येक क्वार्टरमा पनि त्यो पब्लिस गर्नुपर्छ भनेर गाइडलाइन दिएको छ जस्तो लाग्यो मलाई। र गाइडलाइनमा उहाँहरू कम्पनीसँग रहेका कम्पनीहरू कति छन्, त्यसको बजार भाउको किताहरू कति प्राइस हुन्छ भनेर लेख्ने पनि बनाइदिएका छन् र हामीले त्यो पनि हेर्नुपर्छ कि हाम्रा कम्पनीहरूभित्र पनि कम्पनीले ओगटेका अरू सम्पत्ति के के छन् भन्ने कुरा थाहा पाएको राम्रो। ब्याङ्कले कहिलेकाहीँ ऋण खाने मान्छेलाई घर जग्गा रोक्का त राख्छ, आफ्नो घर जग्गा, त्यो घर जग्गा बाहेक अरू पनि सम्पत्ति छ भनेर यसो फर्म भर्न दिन्छ। सुन छ भने सुन, गाडी छ भने गाडी, अरू ठाउँमा जग्गा छ भने अरू ठाउँमा जग्गा, सेयर छ भने सेयर, कति के कति छ, सरकारीमा पैसा छ, सरकारीको सेयर छ भने पनि सरकारीको सेयर कति छ, ती सबै लेख्दाखेरि त्यो मान्छेको यति सम्पत्ति रहेछ, यति वर्थ रहेछ भनेर थाहा पाए जस्तो कम्पनी पनि कति वर्थी रहेछ, कति चाहिँ उसको भ्यालुएसन रहेछ भन्ने चाहिँ अहिलेको ब्यालेन्स सिटहरूमा चाहिँ हुन्छ। आफ्ना कम्पनीले पनि अरू कम्पनीको सेयर होल्ड गरेको हुनसक्छ, त्यस्तो होल्डिङ छ भने त्यो पनि थाहा पाएको राम्रो। कहिलेकाहीँ त्यस्तो होल्डिङ सेयरहरू बेचेर आफूलाई मुनाफा पनि दिन सक्छ। जस्तै अहिले एनआइसीले 3 लाख किता नागरिक लगानी कोषको प्रमोटर सेयर रहेछ, उसले 1100 कतिमा बेच्छु भनेर पब्लिस गरिरहेको छ, हैन। अरू अरू 2-4 लाख किताब पनि अरू अरू कम्पनीका पनि देखिन्छ त्यहाँ लेख्न, यस्तो पनि निक्लेको हुन्छ। त्यस्तो उसँग पहिला पहिला किनेर पहिला पहिला होल्ड गरेको छ भने थाहा पाइन्छ। त्यसका सबै कुरा प्रतिवेदनमा चाहिँ थाहा पाइँदैन, तर वार्षिक प्रतिवेदन हेर्ने गर्नुभयो भने त्यो पनि थाहा पाइन्छ। त्यसले पनि ए हाम्रो कम्पनी यति दरो रहेछ भन्न चाहिँ सकिन्छ। भोलि कथमका चाहिँ एउटा ऋण बिग्रेको खण्डमा यहाँ पनि रहेछ नि त हाम्रो पैसा, हाम्रो बिजनेस बिग्रेको खण्डमा यहाँ पनि रहेछ नि सम्पत्ति भन्ने चाहिँ थाहा पाइन्छ। त्यसै कारण म आफू तपाईँहरूलाई जो नयाँ हुनुहुन्छ या पुरानो हुनुहुन्छ कम्तीमा फाइनेन्सियल रिपोर्टहरू चाहिँ हेर्न सिक्नुहोस्, थाहा पाउनुहोस्। अन्तिममा कम्पनीले दिने भनेको मुनाफा नै हो। कम्पनीमा हामी भाग लिने भनेको मुनाफाले नै कमाउन लिने हो। यदि तपाईँले ट्रेड गरिराख्नु भएको छ, यहाँबाट अर्कोले यहाँ पुगेर बेच्छु, अर्कोले यहाँ पुगेर बेच्छु भन्दै जाँदाखेरि यदि त्यो कम्पनीले मुनाफा दिँदैन भन्ने थाहा पायो भने कुनै पनि लङ टर्म इन्भेस्टरले त्यस्तो सेयर चाहिँ राख्दैन। म त कतिवटा कम्पनीको सेयर झुक्केर पनि किन्दिनँ कि तपाईँले दिन सक्ने कम्पनीको सेयरको प्राइस अति महँगो छ। मलाई कहिलेकाहीँ अति लोभ लाग्छ, कोही कोही मानिसले त्यस्तो कम्पनीको सेयर किनेको देख्दा त्यो पैसा मसँग भएको भए म यो कम्पनी किन्थेँ र मेरो सम्पत्ति 2-3 वर्षमा 2 गुणा बनाउन सक्थेँ जस्तो मलाई चाहिँ लाग्छ। तर उहाँहरूले त्यो कम्पनी किन किन्नुहुन्छ? कारोबार गर्नको लागि किन्नुहुन्छ, ट्रेड गर्न किन्नुहुन्छ। कहिलेकाहीँ छोटो ट्रेडमा कमाउन पनि सक्नुहुन्छ, तर छोटो ट्रेडमा कमाउँदै जाँदा कोही न कोही मान्छे नोक्सान पनि पर्न सक्छ जस्तो मलाई चाहिँ लाग्छ। यदि कुनै कम्पनीले कहिले पनि केही दिएन भने मुनाफा नहुन पनि सक्छ। यदि मुनाफा नदिए तापनि कहिलेकाहीँ त्यो कम्पनीको ग्रोथ छ भने चाहिँ थोरै मुनाफा पनि, थोरै किता छ भने चाहिँ धेरै धेरै माथि पुर्याउन सकिँदो रहेछ भनेर नेपालको इतिहासमा चाहिँ देखाउन सकिन्छ। नेपालको इतिहासमा त्यस्तो कम्पनीको बजार भाउ माथि माथि पुगेको पनि देखिन्छ। त्यस्तो पुग्नु तपाईँको सौभाग्य हो। सबै कम्पनीलाई त्यसरी माथि माथि पुर्याउन सकिँदैन। हस्, धन्यवाद।